Hello everyone, welcome to my channel. आज चाहिँ हामीहरू सुर्खेतको गुराँसे भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। धेरै टाइम पछि मैले भिडियो बनाउँदैछु। मेरो हेल्थको कारणले गर्दा पनि मैले भिडियोहरू बनाएको थिइनँ। कति 1 जति बजिसक्यो। सो अब हामीहरू चाहिँ गुराँसेतर्फ जाँदैछौँ है त।
यस्तो मौका सधैँ पाइँदैन।
पाइन्न हो, त्यही त। त्यसमा बसेर जाऊँ, बसेर भने फेरि।
यहीँको लागि भनेर यतिकै आइँदैन नि त फेरि।
आइन्न हजुर।
है, अब दैलेखको
अलि माथिबाट दैलेख।
दैलेख जाने बाटो यही हो।
बाटो यही हो हजुर। यो पिच रोडै छ दैलेखसम्म चाहिँ होइन।
अलि छैन।
बिचमा भत्केको।
बिचमा भत्केको छ।
बिच भत्केको।
ए, कपासे भन्ने यहाँ।
ऊ पनि जाने यही हो।
कपासे नि यही।
जुम्लाहरू पनि जाने हो, बिचबाट छुटिन्छ नि त।
नहोला है भने ठ्याक्क छ भनेर।
ए।
निन्द्रा लाग्यो तिमीलाई?
त्यहाँ राम्रो आउँदैछ।
लगाएकै छ नि त।
ए, सरले अस्ति त्यो सरले, हजुर।
यहाँ हो कि मलाई मेन मन परेको चाहिँ यो हो कि।
ए।
यो एरिया छ होइन, त्यहाँ अलिक समथर पनि छ। यहाँ के?
हजुर, हो, कस्तो राम्रो छ।
भित्र छिर्ने ठाउँहरू पनि छ होइन। यो त्यस्तो समथर हेर्न यहाँ भ्यू नै यस्तो मजाको छ।
मजाको छ। विपश्यना यहाँ छ बल्ल सर।
यो जम्मै सल्लाहको आगो लगाएर छ कि कालो कालो छ।
अहिले।
उता सुर्खेत अलिक गर्मी ठाउँ।
उता पर जुम्ला, उता पर कति?
जुम्ला यता यतापट्टि।
हजुर, यो पारिदेखि नि के हो?
यो त दैलेखै हो।
दैलेखै हो।
सुर्खेतै होला।
यो 14 नम्बर वडा हाम्रो यसको सामाजिक सुरक्षा मञ्चाल छ क्या 14 नम्बर वडा।
यो डाँडा ऊ त्यो माथि बाटो भनेको थियो नि हिँड्ने बेलामा।
हजुर।
आइपुग्यो, यही बाटो हो।
यही माथि।
ए, उहाँबाट देखियो।
कति माथि रहेछ है।
कति त्यहाँ लाग्यो त यहाँ आएपछि चाहिँ होइन।
इत्रा पनि उतै त होला नि। त्यो लामो लामो बाटोदेखि एयरपोर्ट हेर्नु उतै।
ए।
होइन, बाटो यही हो।
हो।
आउँछ के टाइगर हेर्न आउनु जानु पर्दैन टाइगरले चाहिँ। अर्को त पिङ्क पिङ्क त्यो गुलाबी गुलाबी पनि हुन्छ क्यारे, पिङ्क कलर पनि हुन्छ क्यारे। सेतो गुराँस पनि हुन्छ नि।
सेतो गुराँस चाहिँ मैले देखाएको छैन सर होइन।
मैले देखाएको छैन तर हुने।
ऊ हेर त त्यहाँ माथि ऊ कस्तो राम्रो छ बल है।
यहाँ धेरै राम्रो।
ल, कहाँनिर बढी छ अनि फर्किँदाखेरि चाहिँ कहाँको भिडियो
प्रणव, यता हेर। मास्क खोल्नु के हुन्न अहिले। ल जानु त्यहाँ।
चन्द्र सर।
हजुर सर।
हजुर Chandra sir, few words.
No words to say. यो गुराँसेको एकदम हाई पिक पोइन्ट आएको छ हामी।
हजुर।
गुराँसे टावर भन्छ यसलाई, त्यसमा जाँदैछ त्यसको लागि।
यो दही।
हिमाल मुस्कुरायो हिमाल पनि।
कहाँ गयो प्रणव? ए, उहाँ गएछ। के गर्नु? अँ हो।
माया
माया फोटो खिचेको उसले। Thank you भन, thank you भन।
Thank you भने खोइ।
Welcome चाहिँ भन्दैछ।
यो
अँ, गुराँसको फ्लावर त्यही हो।
भिडियो।
यही छ त राख्यो लफा।
अँ।
ल जाम।
के खिच्नु भनेर त्यो पनि एन्टी लाइट बढ्ने।
अँ। Beautiful view. बुवा, ल चन्द्र सर, यसो हेर्नु। बाबु आऊ आऊ।
कस्तो राम्रो बिहान।
आप्पा। हजुर।
पछि मोबाइलमा हेरेँ फोटो कहाँ खिचेँ खिचेँ मैले होइन, कहाँ बिचको जस्तो फोटो कहाँ।
के फोटो?
त्यो यसो उज्यालो मिलाउनु पर्छ जस्तै।
अब यो प्रणव आऊ आऊ, अब जाने हामी।
कस्तो चटपटे बसायो। ल आउँदै गर्नु। होइन, लड्दिनँ।
भयो होला अलिकति।
हामी चाहिँ गुराँसे अवलोकन गरेर फर्किँदैछौँ अनि
एउटा दुइटा फोटो पनि हालिदिनुहोस्।
हस्।
हामीले पनि जान हुन्छ।
एकछिनमा डिम हुन्छ फेरि, के ब्ल्याक के नाइट मोडमा भयो अरे, के केही देख्दैन।
तल फर्किँदै गर्दा यो तल छेडा भन्ने ठाउँबाट अलिकति राम्रोसँग सुर्खेतको राम्रो भ्यू देखिँदो रहेछ। अनि त्यहाँबाट पनि एकदम राम्रोसँग सुर्खेतको अवलोकन गऱ्यौँ।
हस्पिटलको त्यो ठुलो बिल्डिङ देखियो होइन, रेडियो नेपालको अलि त यहाँनिर के रहेछ?
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
ए होइन, त्यो त जुम्ला पनि छ।
अनि मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
यो के देखियो?
See you in next video. Bye bye.
एउटा छ केटा।